दिनुभएकोमा है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि हजुरहरू हो सेम सेम हुनु सक्ला होइन भ्लग, मतलब घरको, किनभने मेरो त भ्लगै त्यो खालको छैन, डेली भ्लग्स भनेर भिलेज लाइफको हो होइन, त्यही खालकोहरू हुन्छ। म टाढो टाढो गएको बेलामा त म सेयर गर्दैछु तपाईँहरूसँग होइन। हेलो सबैजनालाई good morning and welcome back to Ralong vlog once again है। म चाहिँ यहाँ उठेर चिया सिया खाँदैछु है, छ्यापछिपी गर्दा ओर्दा निकै टाइम बितिजान्छ। अन्त आज चाहिँ गएकै छैन रहेछ, मुस्लिम जस्तै रहेछ। ए यता गुड मर्निङ खोइ सबैलाई।
Good morning.
अन्त यो उरा आएको चाहिँ राबङ जानु आँटेको छ होइन, चिया खानुलाई रेडी भएको छु र हजुरहरूलाई दिउँसो के के हुनेछ म सेयर गर्नेवाला छु है। यहाँ हेर्नु त बहिनी, मुस्लिमको आँखा देखाउनु त,
देख्दैछ एकपट्टिको मात्रै हेर्नु न, अबे कस्तो देख्दो रहेछ।
एकपट्टिको मात्रै पुरा कालो। हिजो राति त्यो के हो उसले जस्ट ट्राई गर्दै थियो कि जति दल्दै थियो कि पेन्सिल्स ब्ल्याक आँखामा, त्यो चाहिँ अन्त मुस्लिमको जस्तै भइसक्यो एकपट्टि मात्रै। लु चिया खानुहोस्। तपाईँ चाहिँ किन फाल्टु गाडीमा जाने भनेको?
अन्त आगो मलाई याद थियो, मोड त अब रेडी भइसकेको हुन्छ भने।
चिया खानु आउनु। चाम्पाहरू पनि सब सकिसक्यो। यसमा मुरै अलिकति रहेछ, यसमा ब्यासु रहेछ है। यो चाहिँ मलाई कान्छीले ल्याइदिएको ब्यासु खाइसकेको छैन। शारदा सिसको पिक्चर चल्दैछ, भिडियो शारदा सिसको।
भेट्यो कि के भेट्यो त्यहाँ कुदेर गएको ल नखै आयो त्यहाँ म छुन्डो फी
मुस्लिम।
छुन्डो बाक्सो फी खयम त्यहाँ भए त्यहाँदेखि म उता गयो भए त्यहीँ निकै आराम भइगयो नि। त्यो आराम भयो, बेलुका फर्क्यो आयो, निकै अलिअलि उब्रिँदै थियो, दामी हुनु साट्यो।
दामी मिला पो बुङथिङ लाप्से दाजुभाइ गफ लाउँदैछ नि यहाँ, कान्छा र महिला। शारदा सिसको भिडियो सक्नु आँट्यो अब। वाउ, आजको आकाशको हेर्नुहोस् त बादल क्या दामी आएछ है, कस्तो मजाको। आज चाहिँ एकदम वेदर क्लियर भएछ। अब सबै काका छोरी गइहाल्यो राबङ है। अब मेरो काम स्टार्ट हुँदैछ। त्यहाँ रुख बिरुवाहरू यो खालको छ, हरियाली गाउँ बस्ती भनेको जस्तै है। घाम चाहिँ आज मजाले आउने भयो, यस्तो छ। जङ्गल बेसी बढेर अहिले त उता हामी वेस्ट सिक्किम पनि त्यति नदेख्दो रहेछ होइन। टासिडिङ, त्यहाँदेखि उता गएको के भन्छ त गेरेथाङ, अन्त माथि पेमायाङ्ची गुम्पा हो त्यो डुक्पचिन है, रुखले गर्दा देख्दैन रहेछ। यो खालको रोज हेर्नु न, फुलले भेटेपछि फुल फुल्नु थाल्यो, I mean घामले भेटेपछि कालो भइहाल्दो रहेछ। हेर्नु न, कोमल नाजुक सी गुलाब की फुल भनेको जस्तै यो चाहिँ घाम भेटेर चाहिँ कालो भइहाल्दो रहेछ है। डाइलग सरी नि मेरो चाहिँ। यो चाहिँ हेर्नुहोस् है, सदाबहार फुलिबस्दो रहेछ। अस्ति एक राउन्ड फुलेर सक्यो, फेरि फुलिबस्दैछ। यो त के भन्छ, अहिले चाहिँ बेसी छैन मेरोमा फुलहरू, यस्तोहरू मात्रै छ। उफ, सयपत्री फुल्नु थालेछ, सयपत्री फुल्यो भन्दै है। अनि यहाँ चाहिँ बल्ल एउटा सेतो सदाबहार फुल्नु थाल्यो। यो चाहिँ मैले नाम्लुङ स्कुलबाट चोरेर ल्याएको। मिसहरूले देख्यो मार्छ होला मलाई। कस्तो क्युट फुलेछ नि एउटा, बट कस्तो सिम्पल हुन्छ त, कस्तो क्युटमा फुलेको रहेछ। मैले चाहिँ ज्यार्किनको पटमा राखिराखेको, तपाईँले याद छ नि कति खेप चाहिँ कुखुराले फ्याँकिदिएको होइन, तर भए पनि जाग्यो हौ यो कुखुराले नि, फ्याँकेको फ्याँकेको गरेर यतिको चाहिँ भयो अहिले चाहिँ यो फुल चाहिँ। म चाहिँ डिन्ट्रिङ डिन्ट्रिङ दुधुनु गएको है साथीहरू हो, किनभने नि 7 नाङ्गिसक्यो नि त, किनभने आज्ञा हुँदा त सधैँ 7 बजी दुध दुहिसक्छ होइन। आई खुट्टा दुख्दैछ हौ। दुध दुही बिहानको घाँस हालिदिएँ, अब फाल्टु काम। कमिला जाँदैछ कता गएको कि, कमिलाहरूले बाटो नपाएर जतासुकै बाटो बनाएर हिँडिबस्छ कि। है साथीहरू, म चाहिँ खानासाना खाएँ है, खानासाना खाएँ, कुखुरा सुखुरा छोडेर पनि थुनी है, थुनी राखेर मिस्त्री भाइ त आएको छैन, आउनुहुन्छ होला। अहिले एकछिन चाहिँ म चाहिँ पहिला घाँसमा गइहालेको है, घाँसमा गएर घाँस लिएर आइराखेर गाईको खोले पकाउनु छ। घाम चाहिँ खतरा लागिरहेछ आजको दिन चाहिँ, हेर्नुहोस् त।
दामी लागिरहेछ घाम। डोकोमा यत्रो बोकिरहेको छु होइन, अनि जाँदै गरेको। माउले मात्रै नभएर बाछालाई पनि अलिक हालिदिउँ भनेको नि खान्छ होला नि यसले पनि, फुच्चेले पनि खान्छ। फुच्ची उ हेर्नु न, परेङ घाँस नखाएको अहिले सब सुकेछ कि, मकै घाँस अलिकति हालिरहेछ हो। लु खाए पनि खाऊ खाऊ बिस्तारै बिस्तारै ल। मेरो मिस्त्री पनि आइपुगेछ है, मिस्त्री भाइ पनि। अब एकछिनबाट के गर्नु छ, खोले काट्नु छ है, खोले काटेर गाईलाई दिनुपर्ने हुन्छ। लु यहाँको काम त सक्यो मैले। खोइ यो कुखुराहरू यस्तो छ हेर्नु न, एकछिन छोड्दैमा बदमास यति साह्रो गर्छ। हेर्नु न काँक्राको बोटहरू रुटो भयो। हेर्नुहोस् त सिबीहरू। यहाँ चाहिँ मैले पत्ता काटिदिएको थिएँ होइन, पत्ता काटिदिएकोले गर्दा सिबी मजाले आएको छ। पत्ता चाहिँ अलिक लाचिदिनै पर्ने रहेछ, अनि चाहिँ सिबी आउँदो रहेछ। इस यता टिपेर टिपेर अहिले पत्ला भइगयो, पुरा टिपेँ नि मैले होइन। कुखुराहरू त म त निस्कि, खै अर्कोहरू। यस्तो गर्मी टनटनमा चाहिँ गाई खोले पकाउनु चाहिँ कस्तो चाहिँ बिजोग हुन्छ होला सोच्नुहोस् न। ठिकै राखेको छु नि त चारो त हो, पाकेछ चौवा। अब यसलाई पल्टाएर गाईलाई दिनुपर्ने छ। ओफ गर्मी में धुवासँग खेल्नु मजा आउँदैछ अरे। अलिकति मामु उफ्रेको थियो कि त्यो पनि हालिदिएको नि। अब चाहिँ लगेर जान्छ यता खोले। अब तातो। लु चाहिएको जति मैले त्यहाँ उगाएँ है। अब चाहिँ आगो उगाइरहेको छु। जी क्या हिट, बहुत ज्यादा हिट है रे बाबा। उप हात पोल्यो। यहाँ नुन हालिदिनु भन्छ हौ। लुगा पनि भर्खर धोएर सुकाइसकेको छु होइन, आज त सुकेको छैन भर्खर। तिमीहरू चाहिँ खालि बदमास गर्दै गर्न यहाँ। खोले खाँदैछ यसले, तातो तातो खोले। लु अब खोले खान थाल्यो यसले। बाछालाई पनि अलिक दिनुपर्ने छ है। बाछा गोरु चाहिँ त बेच्यो, गाई मात्रै छ। यो चाहिँ मल्खु पिठोभन्दा पनि बेसी चाहिँ मल्खु मिसिएको छ है यसमा चाहिँ, चारोमा चाहिँ। अच्छा बाछालाई पनि दिनुपर्छ अलिकति। यसले खोले खान थालेको छ, बाछालाई पनि अलिक दिउँ भनेर चाहिँ भन्दैछु कि, यसो गरेर हो। ए फुच्चेले पनि खान्छ नि, सानो बाछाले पनि अलिक कलिलो कलिलो छानेर दिनुपर्छ कि, अन्त उसले पनि खान्छ। मौचिन जस्तै सिक्छ नि खानु, खोले खानु। अलिक झोल हालिदिनुपर्छ ल, सुक्खा बेसी भएछ उसलाई। लु अब यहाँ आमा छोरीले खाँदैछ, म चाहिँ गएको। यहाँ चाहिँ हाम्रो के भन्छ डेन्ठी बनाउनु स्टार्ट गरेको है, के भन्छ चेन्ते चक्चे र झुठी त भइसक्यो होइन। अब यो चाहिँ डेन्ठीको लागि मिस्त्री भाइले स्टार्ट गरिसक्नु भएको छ। ऊ हेर्नु त है, बिस्किट खाने जस्तै भइरहेछ, बिस्किट जस्तै भइरहेछ, चिटिक चिटिक। आएको छैन रमिता हेर्नेलाई पनि खिचिदिनु अरे। ल म चिया बनाएर ल्याइदिन्छु ल भाइ। ए रहेछ त, नुनको बनाएर ल्याइदिन्छु ल। यो चिनीको त्यतिकै होस्। गर्मी हाई गर्मी भने जस्तै आगेर आइपुगेको छैन आज राबोङबाट। अब मेरो काम चाहिँ आधी उधी सक्यो। अब मिस्त्री भाइलाई चिया बनाइदिन्छु, म आफै चिया बनाइ खान्छु, त्यहाँ उनीहरू पर्खिन्छु है त। लु है साथीहरू, यता चाहिँ छ तपाईँको कोदोको रोटी एन्ड this is फापरको रोटी हो। मिस्त्री भाइले आज खाजा ल्याउनु भएन रहेछ त, त्यही भएर चाहिँ कोदोको रोटी, फापरको रोटी, सर्टकट छु अचार बनाएको होइन, छुर्पी लगाएर। अन्त त्यहाँदेखि यो अचार चाहिँ छ नि यो खालको हो है। यो चाहिँ मलाई मेरो दिदी, जेठी दिदीले, कर्माजीको मम्मीले पठाइदिएको होइन।
उसले यस्तोहरू पुरा बनाएर बेच्छ नि त। यो चिकनको अचार अनेक किसिमको हुन्छ त, सिद्राको अचार के के को अचार बनाएर बेच्छ उसले कि। अन्त मलाई पनि 3 बाटा पठाइदिनुपर्छ भएछ होइन। अन्त यसमा चाहिँ अब मिक्स गरेर मिस्त्री भाइ र म खाने है। चिया रेडी छ, यहाँ भाइको लागि पनि रेडी छ। खाजा खाजा खाजा। र है म चाहिँ यहाँ प्लान्टतिर पानी लाउँदै गरेको होइन। यतिखेर चाहिँ पुरा घामले हुन्छ त, सबै खाइसकेर के छैन, पुरा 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 ड्राई भएछ। उपर स्ट्रबेरी एउटा फलिरहेछ है, अहिले देखाउँछु ल। ए साथीहरू हो, मेरो स्ट्रबेरी फेरि पाक्यो है। ओ लाल लाल स्ट्रबेरी कत्रो ठुल्ठुलो पाक्छ नि। तिनचोटि भयो योसँग मैले स्ट्रबेरी निकालेको ल। कस्तो मजाले पाक्छ कि, घाममा भेट्यो भने चाहिँ फेरि टेस्टी हुन्छ। फुल फुलेको छ यहाँतिर हो। अब यो फेरि बादमा फेरि पाक्छ होला। यस्तोहरू चाहिँ निकालेर दिन फ्याँक्नु पर्ने हुँदो रहेछ होइन। अनि चाहिँ यसो पाक्दो रहेछ। यहाँ पनि स्टार्ट हुँदैछ है। ल फुल सेतो खालको फुल्दो रहेछ त। अब चाहिँ लुगा उठाउने बेला पनि बोको होइन, रात पर्दैछ। मिस्त्री भाइ त गएको छैन, काम गर्नु हुँदैछ। यस्तोहरू त छैन के। ल है साथीहरू, अब हामी चाहिँ दुईजना राबङबङ जानेहरू पनि आइपुग्यो होइन। सब खानु आँटेको छु। र चाहिँ हाम्रोमा सब्जी चाहिँ आज के छ भने फिस लिएको रहेछ, फिस पकाएर फिससँग खानु आँटेको है। यो खालको छ है। अहिले चाहिँ यहाँ ready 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 cassette go cassette ready सेडी क्यासेट गो भनेर अहिले चाहिँ सब खानुको लागि रेडी हुँदैछ है। हामी पनि यहाँ बस्नुको लागि रेडी हुँदैछु। त्यहाँ हेर्नु न, प्युसिङ तेङ्खा भन्ने यही हो नि, चियरको किजातीमाथि अझै लगाएर बस्दैछ होइन। ल है साथीहरू, हामी चाहिँ खाना खाइहाल्छु पहिला है। त्यहाँदेखि फेरि एकछिनबाट भिडियो अझै छ लगाउनु पर्ने। फिसिङ आज चाहिँ फिस मात्रै छ है सब्जी, अनि चटनी छ। चप्पल पर भइरहेछ होला। र साथीहरू हो, अब चाहिँ नाइट टाइम है, निकै टाइम गइसक्यो। अनि म चाहिँ हजुरहरू सबैकोबाट गुड नाइट भन्नु चाहन्छु है। अनि आजको भ्लगहरू यस्तै त्यस्तै छ, के गर्नु, भ्लग सुट गर्नै पर्ने हुन्छ है। कतिजनाले आज सेम भ्लग के लगाइराखेको भन्छ होला, सेम भन्दा पनि न सेम भन्दा पनि है, अब लाउनु पर्ने नै हुन्छ है। अझै त मैले त अझै एक दिन दुई दिन ग्याप भएर त लाउँदैछु होइन। झन् कन्टिन्यू लाउनेहरूले चाहिँ कसो लाउँदो होला त्यो सोच्नुहोस् न। अन्त हजुरहरू हो सबैजनाले नरिसाइदिनुहोस् होला है, सेम भ्लग भयो भनेर। अन्त के गर्नु, अब यस्तै हुन्छ होइन। टाढो टाढो जानु पाउँदैन, टाढो टाढो गएको टाइममा हो पनि म त्यस्तै भ्लग तपाईँहरूसँग सेयर गर्दैछु होइन। आजको पनि भ्लगहरू कचाकुचुक कचाकुचुक कसले भनेको चाहिँ त्यस्तै छ होइन। यो पनि मिलाएर हेरिदिनुहोस् होला। अनि हजुरहरूलाई सबैजनालाई thank you मलाई सपोर्ट दिइरहनु भएकोमा है। अब हामी चाहिँ यहाँ सुत्नु आँटेको, अन्त आज्ञा पनि आइपुग्नु भयो है। एकछिन लाइट नमार्नुहोस् है, छिटो लाइट मार्नु खोज्दो रहेछ। म यहाँ साथीहरूलाई यहाँ हेर्नु न किरा यसरी लाइट बालिराखेको छ पनि यस्तोहरू पुरा आउँछ हौ। अन्त खिड्की खुल्ला राख्नै पर्ने हुन्छ, गर्मी कस्तो छैन। र ओके हजुरहरू सबैजनालाई गुड नाइट है। अनि thank you जहिले सपोर्ट दिनुभएकोमा है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा पनि हजुरहरू हो सेम सेम हुनु सक्ला होइन भ्लग, मतलब घरको, किनभने मेरो त भ्लगै त्यो खालको छैन, डेली भ्लग्स भनेर भिलेज लाइफको हो होइन, त्यही खालकोहरू हुन्छ। म टाढो टाढो गएको बेलामा त म सेयर गर्दैछु तपाईँहरूसँग होइन। गुम्पा गएको, राबाङ गएको, कहीँ गएको भन्दा पनि म त्यस्तो टाढो जानु पाएको पनि छुइनँ, के छक्कै पर्दो नि। तर ठिकै छ, केही छैन, गएको बेलामा म सेयर गर्दै गर्छु। अनि अब त्यही खालको टाइम हुन्छ है, कोही बेला टाढो जानु पाउँछ, कोही बेला पाउँदैन अब होइन। भ्लगको लागि मात्रै कहाँ गइबस्नु भन्दै हजुरहरू सबैजनालाई वान्स एगेन thank you र सी you next भ्लगमा है। आज फेरि म एउटा भ्लग अपलोड गर्नेवाला छु। आज त हुँदैन होला, आज त मेरो त अपलोड गर्दा नै पुरा टाइम लाग्छ होइन। सायदै यो अब भोलिको लागि चाहिँ हुन्छ होला। अहिले चाहिँ म एडिटिङ गरेर अपलोड गरिराख्छु। भोलि सायदै भोलि भएपछि भोलि बेलुकातिर मेरो यो पोस्ट हुन्छ होला है। त्यतिन्जेलको लागि सबैजनालाई thank you. अनि प्लिज सपोर्ट गर्दै गर्नुहोस् है, माया गर्दै गर्नुहोस्। अनि तपाईँहरूलाई पनि म माया गर्दै गर्छु। ल सबैजना गुड नाइट।